सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज विषय रहेको छ स्किल टेस्ट दिएर बसेकाहरूको लागि अब फाइनल रिजल्ट कहिले आउँछ त। र धेरै साथीहरूलाई त थाहा भइसकेको कुरा होला। र अब थर्ड चरणको इक्जाम पनि को विषयमा पनि मलाई धेरैजनाले सोध्नुहुन्छ र अब थर्ड चरणको इक्जाम भने कहिले हुन्छ लगायतका विषयमा आज हामी के गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। र तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र पहिलो कुरा इपिएस भाषा परीक्षाको दोस्रो चरणको रिजल्ट अथवा स्किल टेस्टको रिजल्ट भने यही सेप्टेम्बर 27मा आउने भएको छ। र मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ जसमा चाहिँ अघिल्लो अपडेटलाई हेरेर, जुन चाहिँ पहिलो चरणको अपडेटलाई हेरेर बनाएको थिएँ र त्यसैको आधारमा मैले भन्दा त्यहाँ अलिकति त्यो म वेबसाइटतिर ओपन गरेको थिएन र वेबसाइटमा इपिएसको अथवा एचआरडीको वेबसाइटमा त्यहाँ एनाउन्स गरेको रहेछ र त्यसको लागि म क्षमा चाहन्छु। मैले त्यहाँ एक महिना अथवा एक महिना 4-5 दिनको अन्दरभित्र आउँछ भनेर भनेको थिएँ र मैले आज त्यहाँ वेबसाइट खोलेर हेरिसके पछाडि त्यहाँ देखाएको रहेछ र म तपाईँहरूलाई त्यो वेबसाइटको बारेमा पनि बताउँछु। र रिजल्ट भने यही सेप्टेम्बर 27मा आउने भएको रहेछ स्किल टेस्टको। र अब आज 12 सेप्टेम्बर 12 हो भने अब 12 दुना 24 भनेपछि 12 दिन प्लस उता 12, 24, 25, 26, 27 भने 3 दिन गर्दा 15 दिन पछाडि तपाईँहरूको के आउनेछ, रिजल्ट आउनेछ। अब तपाईँहरू जति पनि स्किल टेस्टमा सहभागी हुनुभएको थियो र धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, अझै पनि धेरैजनाले भन्नुहुन्छ मेरो चाहिँ पिनमा बिग्रियो, मेरो छागिसकेमा एउटा बिग्रियो, अथवा म छागिसके सर र भन्न सकिनँ र म इन्टरभ्यूमा केही कुरा बिगारेँ लगायतका कुराहरू एकदमै धेरै गुनासो गर्नुहुन्छ। र सतमा 100% त्यहाँ म्याक्सिमम् धेरै नै एकजना व्यक्तिले एउटा न एउटा प्रश्न त्यहाँ बिगारेको देखिन्छ। र त्यो सबै इन्टरभ्यूमा अथवा स्किल टेस्टमा चाहिँ सबै मिलाउने भनेको जस्तो इपिएस भाषा परीक्षामा जस्तो 40मा 40 ल्याए जस्तो कि त्यहाँ 40मा 40 ल्याउने भनेको के हुन्छ, एकदमै कम हुन्छ। सेम त्यस्तै के हुन्छ त स्किल टेस्टमा पनि के हुन्छ, एउटा न एउटा बिग्रिएको हुन्छ। किन भन्दा स्किल टेस्ट एकै ठाउँमा दिने होइन, त्यहाँ फरक फरक डिपार्टमा फरक फरक क्वेसनहरू हुन्छ, फरक फरक त्यहाँ के हुन्छ सिस्टम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा न एउटा के हुन्छ बिग्रिन्छ, अवश्य पनि बिग्रिन्छ। र तपाईँहरूले कस्तो अवस्थामा तपाईँहरू फेल हुन सक्नुहुन्छ भन्ने विषयलाई म तपाईँहरूलाई प्रस्ट्याइदिन चाहन्छु। तपाईँहरूलाई फेल हुने चान्स भनेको जस्तो मलाई यहाँ म्यासेज गर्नुहुन्छ त धेरैजनाले म्यासेज गर्नुहुन्छ, त्यो म्यासेजमा धेरैको देख्छु मैले, धेरैले एउटा एउटा बिग्रिएको देखिएको छ। कसैमा कोही कोही साथीहरू चाहिँ अलिकति धेरै बिगार्नु भएको छ र त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई के हुन्छ अलिकति पास गराउन उनीहरूले पनि के हुन्छ धेरै सोच्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले छागिसके दिनुभयो, छागिसके राम्रो भन्नुभयो र अब त्यहाँ प्रश्न सोध्छ, छागिसके पछाडि तपाईँहरूलाई के गर्छ, त्यहाँ सानो एउटा तपाईँको इन्टरभ्यू लिन्छ अथवा तपाईँलाई त्यहाँ विभिन्न प्रश्नहरू सोध्ने गर्दछ। त्यो प्रश्नमा तपाईँले के हुन्छ त, अब हामीले त्यहाँ तिनीहरूले सोधेको प्रश्न त के गर्नुपर्ने हुन्छ, ब्याक टु ब्याक उनीहरूलाई के गर्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। त्यो क्रममा एउटा दुईवटा क्वेसनहरू चिप्लिन्छ। यो धेरैको त्यस्तो हुन्छ। कहिलेकाहीँ समयभन्दा फरक भन्न सकिन्छ, कहिलेकाहीँ के कुरा भन्दाखेरि एउटा कुरा सोद्धा एउटा जवाब दिएको हुन्छ। र त्यसै गरी अब त्यहाँ तपाईँले एउटा बिगार्नुभयो र मानिलिउँ अब तपाईँ अब रिङ पिनमा आउनुभयो, अब रिङ पिनमा आउँदाखेरि तपाईँको के भयो, अब रिङ पिन हाल्दाखेरि तपाईँले एउटा मिस्टेक गर्नुभयो अथवा भुइँमा खसाल्नुभयो, तपाईँलाई टाइम पुगेन अथवा समयमा राख्न सक्नु भएन, त्यहाँनिर तपाईँको के भयो, अर्को मिस्टेक भयो। र त्यसै गरी अब त्यो रिङ पिन रिङ राखिसके पछाडि तपाईँ पिनमा जानुहुन्छ, पिनमा गइसक्दाखेरि तपाईँले पिन राख्नको लागि के हुन्छ त, तपाईँलाई फेरि त्यहाँ सुरु गरिसके पछाडि तपाईँले गलत पिन राख्नुभयो भने तपाईँको फेरि त्यहाँ पनि मिस्टेक भयो। अब फेरि कलर भिजनमा जानुहुन्छ, कलर भिजनमा गइसके पछाडि त्यसमा पनि तपाईँको एउटा दुइटा बिग्रियो।
भने त्यस्तो अवस्थामा तपाईँले अब नटबोल्टहरू रह्यो, बाँकी अब तपाईँको चाहिँ ह्यान्ड पावर भयो, अनि त्यसै गरी यो ब्याक पावर भयो, विभिन्न कुराहरू तपाईँहरूले बिगार्दै एउटा एउटा बिगार्नु भएको छ भने उनीहरूले चाहिँ के हुन्छ, फेल गराउन बाध्य हुन्छ। र तपाईँले जस्तो अरू सबै राम्रो गर्नुभएको छ, जस्तो एउटा कलर भिजन बिगार्नु भयो, कलर भिजनको एउटा मात्र अङ्क बिगार्नु भयो, अथवा तपाईँले रिङ पिन राख्दाखेरि एउटा मात्र रिङ बिगार्नु भयो, अथवा छागिसके भन्दा तपाईँले के भन्नुभयो, छागिसके राम्रो भन्नुभयो, इन्टरभ्यूमा चाहिँ एउटा प्रश्न बिगार्नु भयो, त्यसले तपाईँलाई केही पनि असर गर्दैन र तपाईँलाई चाहिँ पास हुने सम्भावना एकदमै हुन्छ, तपाईँ पास हुनुहुन्छ त्यस्तो अवस्थामा। र अब बाँकी कुरा भनेको अब तपाईँको अब 2 हप्ता पछाडि, अब 14 दिन पछाडि अब त्यो 27 तारिक त तपाईँको रिजल्ट नै आउनेछ। र सबैजनालाई अब बाँकी प्रोसेस तपाईँहरूको अब राम्रो होस् र सबैजनालाई एकदमै धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। र अब त्यसै गरी तेस्रो चरणको इक्जाम पनि अब नोभेम्बर 11 देखि सञ्चालन हुनेछ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर तपाईँहरूलाई अझै पनि पढाइ गर्नको लागि तपाईँहरूलाई अझै 2 महिना टाइम रहेको छ। 2 महिना हाराहारीको तपाईँहरूलाई के रहेको छ, टाइम रहेको छ। अझै पनि तपाईँले राम्रोसँग मेहनत गरेर राम्रोसँग तपाईँहरूले प्रश्नहरू सुल्झाउन अनि त्यसै गरी विभिन्न पढाइको लागि विभिन्न आफ्नो आफूले जति सकिन्छ खोजी नीति गर्ने अनि त्यसै गरी विभिन्न मिनिङहरूलाई राम्रो तरिकाले घोक्ने, त्यसो गर्यो भने तपाईँहरूलाई पास गर्न एकदमै सजिलो हुन्छ। र तपाईँहरूले स्किल टेस्ट पनि सेम त्यही तरिकाको रहेको हुन्छ र जसमा चाहिँ तपाईँहरूले पास इपिएफ भाषा मात्र पास गरेर भएन, स्किल टेस्ट पनि पास गरे मात्रै बल्ल तपाईँको के हुनेछ, बाँकीको प्रोसेस अगाडि बढ्नेछ। र मेन कुरा स्किल टेस्टमा हेर्ने भनेको कलर भिजन। कलर भिजनलाई जस्तो तपाईँको अहिले कलर भिजन तपाईँको राम्रो छ र तपाईँको अब अर्को पटक फेरि तपाईँको कलर भिजनको टेस्ट हुन्छ। कति बेला तपाईँहरूको मेडिकल गर्ने क्रममा हस्पिटलमा तपाईँलाई त्यहाँ सम्बन्धित हस्पिटलमा चाहिँ तपाईँलाई के हुन्छ, अब हस्पिटलमा त अझै तपाईँको यो टेकुमा पर्ने एकदमै त्यहाँ चाहिँ कडा गर्छ। टेकु अस्पतालमा चाहिँ तपाईँको के हुन्छ, अलिकति यो एकदमै कडा तरिकाले चाहिँ के गरेको हुन्छ, त्यहाँ चेक जाँच गरेको हुन्छ। र सबैजनालाई राम्रोसँग कलर भिजनको अङ्कहरू हेरिराख्ने कति हो भनेर तपाईँहरूले अहिले त ट्याबबाट रहेछ, पहिला चाहिँ कपीबाट गराउँदै थियो भने अहिले चाहिँ ट्याब सिस्टमबाट रहेको छ। र त्यो ट्याब सिस्टमबाट तपाईँहरूले चाहिँ अब त्यहाँ अलिकति नबुझिन सक्छ अथवा केही कुराहरू त्यहाँ गडबड हुन सक्छ, त्यो कुरा चाहिँ एकदम निहालेर हेरेर आफूले चाहिँ के गर्ने, प्र्याक्टिस गरिराख्ने। र त्यस्तो केही पनि हुन्न कलर भिजनमा, त्यो नम्बरहरू हुन्छ, तपाईँको आँखाको भिजन कस्तो छ, आँखाको दृष्टि कस्तो छ भनेर मात्रै उनीहरूले के गर्ने, एउटा टेस्ट गर्ने हो, ताकि तपाईँहरूलाई कोरिया आइसके पछाडि कुनै खालको दुर्घटनाहरू नहोस्, कुनै खालको समस्या नहोस् आँखा सम्बन्धी। तपाईँलाई त्यही आँखाको कारणले उतादेखि लिएर आउने अनि फेरि यहाँ ल्याइसके पछाडि तपाईँले आँखामा समस्या आयो भने विभिन्न यहाँनिर के हुन्छ, कुनै यस्तो केमिकल पदार्थहरूमा काम गर्नुपर्ने हुन्छ, साथै विभिन्न तपाईँको वेल्डिङहरूमा काम गर्नुपर्ने हुन्छ, विभिन्न तपाईँहरूको यस्तो खालका वस्तुहरूमा चाहिँ यहाँ काम गर्ने भएको कारणले यो कलर भिजनले चाहिँ एकदमै बढी प्राथमिकतामा राखेको हुन्छ, ताकि तपाईँको कोरियामा आइसके पछाडि दुर्घटना नहोस्। यस्तो आँखा सम्बन्धी चाहिँ कोरियामा चाहिँ एकदमै यहाँ कोरियनहरूको म्याक्सिमम् समस्या देखिने भनेको कोरियनहरूको पनि आँखामा। यहाँको मानिसहरूले प्रत्येक प्राय मानिसहरूले भेटिन्छ चस्मा अनिवार्य लगाएर हिँडेको हुन्छ, यिनीहरूको ग्लास भनेको अनिवार्य लगाएर हिँडेको हुन्छ। यहाँ हाम्रो कम्पनीमा पनि कोरियनहरूले एकदमै धेरैजनाले चाहिँ एकदमै लगभग 60 वर्ष काटेकाहरू अथवा 50 वर्ष माथि काटेको मानिसहरूको चाहिँ यहाँ अब लगातार काम गरिराख्नुपर्ने हुन्छ र यिनीहरू चाहिँ एउटै काम लगातार गरिराख्दा एकदमै के हुन्छ त यिनीहरूको आँखा चाहिँ कमजोर भएर अब विभिन्न कारणहरूले चाहिँ कमजोर हुँदो रहेछ र चस्माहरू लगाएर हिँड्ने गर्दछन्। त्यसैले गर्दाखेरि त्यो समस्या हामीहरूलाई नपरोस् भनेर उनीहरूलाई चाहिँ एउटा कलर भिजनमा चाहिँ एकदमै बढी के गरेको छ, प्राथमिकतामा राखेको छ। र यो कलर भिजन भनेको कोरियाले मात्र होइन कि अरू कन्ट्रीहरूमा पनि उत्तिकै एउटा पहिलो प्राथमिकतामा राखेको हुन्छ, उत्तिकै प्रायोरिटी दिएको हुन्छ। त्यसैले गर्दा तपाईँहरू राम्रोसँग जति पनि अब स्किल टेस्ट दिइसक्नुभयो, अब त फेरि तपाईँहरूको के हुनेछ, अब रिजल्ट आइसके पछाडि अब बाँकी भनेको तपाईँहरूको के हुनेछ, पास फेलले नै बताउनेछ। र सकेसम्म धेरैभन्दा धेरै चाहिँ पास भएको सुन्न पाइयोस्। सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना भन्दै र साथै तेस्रो चरणको इक्जाम दिने सम्पूर्ण साथीभाइहरूको लागि पनि एकदमै।
एकदमै धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानलमा लाइक, सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र हरेक दिन विभिन्न यस्तै खालका भिडियोहरू म लिएर आउनेछु तपाईँहरूको लागि र सबैजनालाई एकदमै शुभकामना भन्न चाहन्छु।